दर्शक वृन्द नमस्कार, म सुर्य कुमार खड्का। स्वागत छ तपाईलाई स्टार 24 नेपाल युट्युब च्यानलमा, जहाँ हामी सिक्नेछौँ जीवन बदलिने सिपहरू, लाइफ स्किल फर युथ। आजको विषय छ सृजनात्मक सोच, जसले तपाईँको पढाइ, करियर, व्यवसाय वा दैनिक जीवनमा ठुलो फरक पार्न सक्छ। के तपाईँ कहिले यस्तो सोच्नुहुन्छ? कसरी फरक तरिकाले सोच्न सकिन्छ? अरूले नसोचेको कुरा म कसरी सोच्न सक्छु? समस्या आउँदा म कसरी नयाँ उपाय निकाल्न सक्छु? यदि तपाईँलाई यो प्रश्नको उत्तर जान्न मन छ भने यो भिडियो अन्तसम्म। सृजनात्मक सोच भन्नाले तपाईँ कसरी बुझिरहनु भएको छ? तपाईँ हामीलाई थाहै होला, हामी सृजना गर्न खोज्छौँ, नयाँ सृजनाको कुरा गर्ने, नयाँ सोचको विकास गर्नुपर्छ भन्ने कुरा सोचिरहेका छौँ। तर कसरी, कसरी सृजना हुन्छ? सृजनात्मक सोच भन्नाले समस्या समाधान गर्न, विचार व्यक्त गर्न, केही सिर्जना गर्न, नयाँ कुराको आविष्कार गर्न र नयाँ तरिकाले जुन सोच्ने जुन शक्ति छ, सोच्न सक्ने क्षमता छ, शक्ति छ, त्यो नै सृजनात्मक सिप हो। यो भन्ने बित्तिकै यस्तो सोच जसले पुरानो र परम्परागत सोचलाई चाहिँ चिरफार गर्न सक्छ, नयाँ सोचको विकास गर्न सक्छ। यसले किन होइन, किन हुँदैन भन्ने सोचमा चाहिँ बढी विश्वास गर्छ। किन गर्न सकिँदैन, किन हुँदैन, किन होइन भन्ने जुन सोच छ त्यसमा चाहिँ बढी विश्वास गर्छ। उदाहरणको लागि तपाईँ हामीले सुनेकै मान्छे हो, सुनेकै एकजना विद्वान थोमस। जब थोमस एडिसनले बिजुलीको बल्ब बनाउने सोच गरे तब मानिसहरूले भनिरहेका थिए, अन्धकारमा बाँच्नुहोस् न, यो सम्भव छैन, कसरी यो चाहिँ नि बिजुली बल्न सक्छ? तर उनी भन्थे, के अन्धकार हटाउन सकिँदैन र? उनले हजारौँ पटक प्रयास गरे। त्यो नै उनको लागि सृजनात्मक सोच थियो, जसले गर्दा अँध्यारोमा पनि उज्यालो भएर बाँच्न सकेका छौँ। नेपालमा हेरौँ, एन महर्जन भक्तपुरका एक युवा जसले प्रयोग गरेर घरमै बायोग्यास उत्पादन गर्ने मेसिन बनाएका थिए। अर्को उदाहरण हेरौँ, डिस होम टिभीले नेपालमै इन्टरनेट स्ट्रिमिङ र रिमोट सिकाइ सेवा सुरु गर्यो र उनको सोच परम्परागत प्रसारण सीमाभन्दा एकदम बाहिर थियो, त्यसै कारणले त्यो बनाउन सफल भए। किन सृजनात्मक सोच आवश्यक छ? आजको संसार अत्यन्तै प्रतिस्पर्धी। तपाईँको मूल्य तब मात्र बढ्छ जब तपाईँ अरूभन्दा फरक तरिकाले सोच्न सक्नुहुन्छ, फरक तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ, फरक तरिकाले सिर्जना गर्न सक्नुहुन्छ, नयाँ कुराको खोज अनुसन्धान गर्न सक्नुहुन्छ, तब मात्रै तपाईँको मूल्य बढ्छ, हैन? परीक्षा तयारी गर्दा नयाँ तरिकाले अध्ययन कसरी गर्न सकिन्छ? व्यवसायमा नयाँ उत्पादन, नयाँ सेवाको चाहिँ सोच हामी विकास कसरी गर्न सकिन्छ नयाँ तरिकाले, अहिले गरेको परम्परागत तरिकाभन्दा फरक ढङ्गले हामी कसरी गर्न सक्छौँ? त्यो कुरामा तपाईँ हामीले चाहिँ नयाँ सिर्जना, नयाँ सोच, नयाँ तरिका अपनाउन सक्यौँ। रोजगारी नभए, अब रोजगारी छैन, हामीले रोजगारी प्राप्त गर्न सकेनौँ, तर नयाँ कामको सिर्जना हामी कसरी गर्ने त? नयाँ कामको सिर्जना कसरी गर्ने? के काम गर्दाखेरि हामीले चाहिँ धेरैलाई रोजगार दिन सक्छौँ? कुनै पनि काम चाहिँ हामी आफैले सुरु गर्ने, होइन? विभिन्न हुन सक्छन्, व्यवसायमा हुन सक्छन्, होइन? नयाँ अनुसन्धान हुन सक्छ, नयाँ प्रविधिको विकास हुन सक्छ, होइन? जस्तो अहिले दिएका अनलाइन स्टोरहरू, मोबाइल एपहरू, युट्युब च्यानलहरू, यी विविध कुराहरू छन्। त्यो चाहिँ हामी आफै सुरुवात गर्न सक्छौँ। हामीसँग सबैसँग सोच्ने सोच क्षमता नभएको मान्छे कोही पनि हुँदैन। हामी सबैसँग सोच्ने क्षमता हुन्छ। तर सृजनात्मक सोच भनेको चाहिँ यो धेरै अभ्यास गर्नुपर्छ, निरन्तर लागिरहनुपर्छ, त्यो कुरा खोतलिरहनुपर्छ, खोजिरहनुपर्छ, अनि मात्रै हामीले सिर्जना नयाँ तरिकाले हामी प्रस्तुत गर्न सक्छौँ, त्यो कुरा हामी देखाउन सक्छौँ। यो अभ्यास गर्नु नै गर्नुपर्ने एउटा चाहिँ ठुलो सिप पनि हो। सृजनात्मक सोच कसरी विकास गर्ने? हामीले यो सृजनात्मक सोचलाई चाहिँ कसरी विकास गर्ने, कसरी बढुवा दिने, कसरी सोच्ने, कसरी सृजना ल्याउने प्रश्न आउन सक्छ। हामी सृजनात्मक सोच सिक्न सक्छौँ त? हो, अवश्य अवश्य सक्छौँ। सबै मानिसमा सोच हुन्छ, तर तरिका फरक हो। नयाँ हिसाबले सोच्ने, चिज एउटै हो, पुग्ने गन्तव्य एउटै हो, तर बाटो, सरल बाटो, सहज बाटो कुन हो, त्यतातिर हामी सोच्ने अथवा खोज्ने, पत्ता लगाउने। अब हामी सबभन्दा पहिलो नम्बरको चाहिँ हामी यो सृजनात्मक सोच सिक्नको, सृजनात्मक सोच लिनको लागि के गर्ने भन्दाखेरि धेरै प्रश्न गर्ने। यो धेरै प्रश्न गर्ने अनि प्रश्न बनाउने, त्यसै विषयमा के हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ, कसरी गरिरहेको छ अरूले भनेर पहिला यो सोध्ने बानी बसाल्ने, विभिन्न अनुभवी मान्छेहरूसँग सोध्ने बानी बसाल्ने, किन हुन्छ, कसरी हुन्छ, यो किन होइन, कसरी भएको छ, कसरी हुँदैन, होइन, यो विभिन्न तरिकाहरू, अरू तरिकाले के हुन सक्छ, नयाँ कुरा राख्दाखेरि कसरी हुन्छ, त्यो कुराहरू सोच्ने। ग्लोबल भिलेज भएको छ, हामी नेटवर्कमा हामी संसारको मान्छेसँग यति नजिक भइरहेका छौँ, कुरा गर्न सकिरहेका छौँ। आज यो सृजनात्मक सोच कसै न कसैले नयाँ तरिकाले सोचेकै कारणले आज हामी यहाँ छौँ। अलि सामान्य ढङ्गले भन्नुपर्दा एउटा उदाहरण तपाईँहरूसँग एकजना विद्यार्थीले भनिन्, स्कुलमा त मोबाइल लान पाइँदैन, तर किन मोबाइल मार्फत सिकाइको सामग्री ल्याउन चाहिँ ल्याउने उपाय नसोच्ने, मोबाइलबाटै नै सिकाउन, मोबाइलबाटै चाहिँ पढाउन, मोबाइलमा अध्ययन गरौँ न भनेर उनले सोचेपछि त्यो सोचबाट मोबाइल लर्निङ एपको चाहिँ नि आइडिया आयो। अब नयाँ सिर्जना भयो। अहिले हामी विभिन्न एपहरू प्रयोग गरिरहेका छौँ। एपबाट पढ्न सक्छौँ, अनलाइनबाट पढ्न सक्छौँ, मोबाइलबाट धेरै कुरा सिक्न सक्छौँ। अब हेर्नुहोस् है, यसरी नै हो सृजनात्मक सोचको विकास हुने। हामीले पनि नयाँ तरिकाले नयाँ सिर्जना किन नगर्ने, सोचलाई किन परिवर्तन नगर्ने। अब हामीलाई यो सृजनात्मक सोच गर्दा कुनै काम गर्दाखेरि गल्ती हुन्छ कि भन्ने डर हुन्छ, गल्ती हुन्छ कि यो काम गरेर चाहिँ बिग्रिन्छ कि, यो नासिन्छ कि। अघि मैले इक्जाम्पल दिएँ थोमसको, हजारौँ पटक प्रयासपछि सफल भएको हो नि त। त्यसैले हामीले गल्ती हुन्छ भनेर डराउनु हुँदैन, त्यहीँबाट सिकिने। एडिसनले हेर्नुहोस् न, थोमस एडिसनले चाहिँ नि हजारौँभन्दा बढी असफल प्रयास गरे, हजारौँ हजारौँ चाहिँ नि उसले असफलताहरू उसले प्राप्त गरेका थिए। त्यो गर्दा पनि ऊ निरन्तर लागिरहे। हरेक कुरा गल्तीबाट सिकेर अगाडि बढ्ने हो। जति गल्ती गरिन्छ, धेरै पढ्नु, हेर्नु, पुस्तक पढ्नुहोस्, होइन, डकुमेन्ट्री हेर्नुहोस्, नयाँ कुराहरू सिक्नुहोस्। जति धेरै जानकारी उति धेरै समय। पुस्तक पढ्नुहोस्, म्याक्सिमम पुस्तक पढ्नुहोस्, त्यहाँबाट धेरै आइडिया हुन्छ, धेरै कुराहरू सिकिन्छ। डकुमेन्ट्री हेर्नुहोस्, सिक्न योग्य डकुमेन्ट्रीहरू हेर्नुहोस्, नयाँ कुराहरू सिक्नुहोस्। जति धेरै जानकारी उति धेरै संयोजनको सम्भावना हुन्छ। जति धेरै सूचना हामीले लिन सक्यौँ त्यति नयाँ खुड्किलाहरू लिन सजिलो हुन्छ, नयाँ कुरा सिक्न सजिलो हुन्छ। जस्तो सामान्य हिसाबले नयाँ कुरा चाहिँ प्रयास गर्ने, नयाँ नयाँ कुराको चाहिँ नि हामीले प्रयास गरिरहने। जस्तो नयाँ खाना बनाउन प्रयास गर्नुहोस्, एउटा नयाँ तरिकाको नयाँ खाना, नयाँ टेस्ट दिनुहोस्, नयाँ शैलीमा लेख्नुहोस्, होइन, अलिअलि भावना, अलिकता विचार, अलिकता सोचलाई कसरी हुन्छ, कसरी सटिक रूपमा अरूलाई बुझाउन सकिन्छ, स्केच गर्नुहोस्, डिजाइन गर्न खोज्नुहोस्, होइन, नयाँ नयाँ कुराले हुँदै गयो भने नयाँ प्रयासहरू। अनि अर्को समूह कार्य अपनाउनुहोस्, ग्रुपमा काम गर्नुहोस्, टिममा काम गर्नुहोस्, होइन, टिमवर्क गर्नु, विविधता अपनाउनुहोस्। जुन चाहिँ फरक फरक सोच भएका साथीहरूसँग छलफल गर्दा नयाँ आइडिया जन्मन्छ। एक्लै भन्दा संवाद र सहकार्यले सृजनशीलता बढाउँछ। अब विद्यालय, करियर र जीवनमा सृजनात्मक सोचको प्रयोग कसरी गर्ने? सृजनात्मक सोच कहाँ प्रयोग गर्न सकिन्छ, कहाँ कहाँ प्रयोग गर्न सकिन्छ हाम्रो सृजनात्मक सोचलाई? विद्यालय, कलेजमा पहिलो नम्बर 1 हेर्नुहोस् है। परियोजना तयार गर्दा नयाँ तरिका प्रयोग गर्ने, प्रतियोगिताहरूमा अरूभन्दा फरक प्रस्तुति दिने, हैन। कलेजमा परियोजना तयार हुन्छ, प्रतियोगिता हुन्छ, हैन, विभिन्न ढङ्गका कार्यक्रमहरू हुन्छन्, त्यसमा नयाँ तरिकाले आफूले प्रस्तुत कसरी गर्ने भनेर जहिले पनि नयाँ सोच्न। प्रतियोगितामा अरूभन्दा फरक प्रस्तुति दिनुहोस्। एकै पुस्तकको कुरा फरक ढङ्गबाट बुझ्ने प्रस्तुत गर्ने। पुस्तक एउटै हुन्छ, त्यसमा सोच्ने तरिका फरक हुन्छ है, त्यसको प्रस्तुति फरक फरक तरिकाले दिने। अर्को छ करियर र रोजगारीमा है, हाम्रो सृजनालाई कसरी अगाडि बढाउने त भन्दाखेरि एकै जस्तो कामलाई चाहिँ नयाँ तरिकाले गर्न सक्ने क्षमता बढाउने। काम त्यही हो, एउटै हो, तर नयाँ तरिकाले कसरी गर्न सकिन्छ त्यो सिपलाई अगाडि बढाउने। समस्या देख्दा समाधान खोज्ने सोच। हामी समस्या देख्छौँ नि, होइन, समस्या देख्ने बित्तिकै समाधान कसरी हुन्छ त्यतातिर सोच्ने। यो गुण हरेक कम्पनीलाई चाहिन्छ, हरेक संस्थालाई चाहिन्छ, हरेक प्रशासनलाई चाहिन्छ। दैनिक जीवनमा परिवारमा समस्या आए संवाद, सहकार्य र सृजनशील उपाय खोज्नु। खर्च घटाउने तरिका, घर सजाउने तरिका, समय व्यवस्थापन गर्ने तरिका, यी सबैमा सृजनात्मक सोच प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, दैनिक जीवनमा परिवारमा समस्या आए संवाद, सहकार्य र सृजनशील उपाय खोज्नु पर्यो। खर्च घटाउने तरिका के हुन सक्छ, घर सजाउने तरिका कस्तो हुन सक्छ, या समय व्यवस्थापन गर्ने तरिका, यी सबैमा सृजनात्मक सोचको प्रयोग गर्न सकिन्छ। साथीहरू, सृजनात्मक सोच भनेको भगवानले दिइराखेको कुनै अद्भुत प्रतिभा मात्र होइन। यो त अभ्यास गर्ने, प्रश्न गर्ने, गल्ती गर्न नडराउने र फरक तरिकाले सोच्ने बानी हो। आज जुन सोच तपाईँको छ, भोलिको तपाईँको जीवन त्यसले निर्धारण गर्छ। आजदेखि सुरु गरौँ, फरक तरिकाले सोचौँ, फरक तरिकाले लेखौँ, कल्पना गर्न गरौँ, फरक तरिकाले कल्पना गरौँ, फरक तरिकाले छलफल गरौँ र नयाँ कुराको सिर्जना गरौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, तपाईँको विचार कमेन्टमा लेख्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस् स्टार 24 नेपाललाई, साथीहरूसँग सेयर गर्नुहोस्। अर्को भागमा हामी कुरा गर्नेछौँ सञ्चार सिपको बारेमा। भेटौँला अर्को भिडियोमा। धन्यवाद, नमस्ते।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी विस्तृत भिडियो तपाईँको माझ ल्याउने नै छु। लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।